दर्शकवृन्द नमस्कार। यति बेला हामी माइती घरबाट तपाईहरुसँग छौँ। यति बेला माइतीघर क्षेत्रमा दलितलाई खै भन्दै खगेन्द्र सुनारको नेतृत्वमा रहेको अभियान यति बेला यहाँ विरोध प्रदर्शनमा उत्रिएको छ। विरोध प्रदर्शनको कारण हो 2077 जेठ 10 गते रुकुम पूर्वको सोतीमा हत्या गरिएका नवराज विकसहितका व्यक्तिहरूको नरसंहार घटनाका दोषीहरूलाई हिजो भर्खरै मात्र उच्च अदालत सुर्खेतले जातीय विभेदको मुद्दाबाट अलग गर्दै उन्मुक्ति दिएको भन्दै उहाँहरू आक्रोशित भइराख्नु भएको छ। 2077 जेठ 10 गते भएको घटना अहिले आएर उच्च अदालत सुर्खेतबाट ती व्यक्तिहरूले जो अपराधमा संलग्न व्यक्तिहरू थिए, आरोपितहरू थिए, उनीहरूले हिजो भर्खरै मात्र सुर्खेत उच्च अदालतबाट ज्यान मार्ने उद्योग अथवा कर्तव्य ज्यानको मुद्दामा सर्वस्वसहित जन्मकैद अथवा जन्मकैदको सजाय जुन रुकुम पूर्वको अदालतले, जिल्ला अदालतले गरेको थियो, त्यसलाई सदर गरेको छ भने जातीय विभेद होइन भन्दै फैसला गरेको छ। त्यसको विरुद्धमा यति बेला दलित समुदाय आक्रोशित बनिराखेको अवस्था छ। सामाजिक सञ्जाल र सडक यति बेला दलित समुदायले तताइराखेको अवस्था छ। विभिन्न ठाउँहरूमा पुनः मृत्युको 5 वर्ष बितिसहँदा पनि नवराज विकमाथि पुनः अन्याय भयो, उनलाई पुनः मार्ने काम भयो। नवराज विकको हत्याराहरूलाई एक ढङ्गबाट जातीय विभेदको कसुरबाट उन्मुक्ति दिइयो भन्ने आशयका साथ सडक तातिएको अवस्था छ। धेरैजनाले यो सम्मका विश्लेषण गर्न थालिसकेका छन् कि उच्च अदालतले समेत जातलाई हेरेर, वर्गलाई हेरेर आदेश र फैसला गर्यो भन्दै आक्रोशित भइराखेको अवस्था छ। यति बेला हामी माइती घरमा छौँ र यहाँ भएका अभियान कर्मीहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गरिराखेका छौँ। आउनुहोस्, अबको क्रममा उहाँहरूसँगको कुराकानी तपाईँहरूमाझ राख्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
आज फेरि तपाईँहरू दलितलाई खोइ भन्दै माइती घरमा ओर्लिनुभयो, किन ओर्लिनुभयो अलिकति स्पष्ट बनाइदिनुहोस् न।
आज चाहिँ दलितलाई न्याय खै भनेर उर्लेको आजको टपिक चाहिँ होइन, तपाईँको 2077 साल जेठ 10 गते जुन एउटा सोती घटना, जातीय नरसंहारको घटना जुन एउटा इतिहासमै काली लाग्दो घटना घट्यो, त्यो घटनालाई चाहिँ तपाईँको 2080 साल मङ्सिर 19 गते रुकुम जिल्ला अदालतले चाहिँ तपाईँको कर्तव्य ज्यान र तपाईँको चाहिँ ज्यान मार्ने उद्योग र जातीय विभेद तथा छुवाछुत कसुर सजायमा चाहिँ 34 देखि 24 जनालाई चाहिँ तपाईँको सजाय दिएको थियो र उक्त चाहिँ तपाईँको फैसलाको पुनरावेदन स्वरूप उच्च अदालत सुर्खेतमा त्यो मुद्दा निस्क्यो। त्यसको फैसला चाहिँ 24 जनालाई कर्तव्य ज्यान कसुर सजाय दिलाइयो, तर जातीय विभेदको घटना, जातीय विभेदको कसुर सजाय चाहिँ बदर गरियो। यानि कि चाहिँ तपाईँको जातीय विभेदको घटना होइन भनेर चाहिँ तपाईँको उच्च अदालतले त्यो प्रकारले चाहिँ फैसलालाई निकालिसकेपछि यो सरासर दलित समुदायप्रतिको उहाँ दलित समुदायलाई गरिएको अन्याय हो, शोषण हो, अत्याचार हो, दलितमाथिको आत्मसम्मानलाई निचोरेको हो र नवराज लगायत 6 जना जति पनि मारिनुभयो, त्यस्तै गरी 12 जनालाई निर्मम घाइते बनाइयो। उहाँहरूले प्राप्त गरेको न्यायलाई चाहिँ तपाईँको न्यायदेखि अन्यायको बाटोमा पुर्याइदिएको हो।
जस्तो कि नेपालमा न्यायालयमाथि कुनै कुरा चित्त बुझेन अथवा न्यायालयले गरेको आदेश फैसला चित्त बुझेन भने त्योभन्दा एक तह उच्च अदालतमा जान पाउने कानुनी प्रावधान छ। तर तपाईँहरू सडकमा आन्दोलन गरिराख्नु भएको छ। हिजो हामीले सामाजिक सञ्जालमा भिडियो पनि हेऱ्यौँ, हजुरहरूका अभियन्ता अथवा हजुरहरूको अभियानका प्रमुख भनौँ खगेन्द्र सुनवार चाहिँ अदालतको त्यो बोर्डमाथि चढेर न्यायमूर्तिहरूमाथि गालीगलोजको शैलीमा उत्रिनु भयो। यो आफैमा पनि त ठिक होइन होला नि, होइन त सर?
एकदम प्रश्न तपाईँले राम्रो गर्नुभयो। कानुनी पाटोबाट सर्वोच्चमा जान सकिन्छ भन्ने कुरा त्यो हामीलाई अवगत भएको कुरा हो। तर यहाँनिर चाहिँ तपाईँको एउटा लुप होल्स के छ भन्दाखेरि यी न्यायाधीश जुन न्यायमूर्ति भन्नुभयो, यी न्यायाधीश भनेको चाहिँ तपाईँको दलाल अथवा चाहिँ सामन्तवाद र मनुवादको भट्टीबाट उब्जिएका चाहिँ तपाईँको न्यायाधीश भएको हुनाले चाहिँ तपाईँको एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु, सोतीको घटना विशुद्ध जातीय घटना हो। जातीय तथा छुवाछुतबाट चाहिँ उत्पत्ति भएको घटना भएको हुनाले त्यो घटना त तपाईँको एउटा बच्चाले पनि जातीय घटना हो भन्न सक्छ भने
अदालतले त स्वीकारेन नि सर जातीय विभेद भनेर, अब कसरी यसलाई जातीय विभेद भन्न दाबी गर्नु?
होइन। तपाईँले एकैछिन प्रश्न गरिसकेपछि सुनिदिनुहोस्।
ओके,
एउटा बच्चाले पनि त्यो जातीय विभेदको कसुर हो भन्ने कुरा बुझ्न सक्छ भने न्यायाधीशले त्यो घटनालाई जातीय विभेद र चाहिँ तपाईँको छुवाछुतको घटना हो किन भन्न सकेन? यहाँनिर चाहिँ तपाईँको के बुझिन्छ भन्दाखेरि एउटा षड्यन्त्र, दलितहरू माथि गर्ने बर्बरता, राजनीतिक तथा आर्थिक चलखेल गरेर न्यायाधीशहरूले चाहिँ, न्यायाधीश के भन्नु, अपराधी न्यायाधीशहरूले चाहिँ त्यो फैसला गर्नुभयो।
भनेपछि अहिलेको हजुरहरूको पहिलो दृष्टिमा नै चाहिँ न्यायाधीशहरूले कुनै कारणले राजनीतिक दबाब प्रभाव अथवा जातिवादको कारणले जो अपराधीहरू थिए उनीहरूलाई उन्मुक्ति दियो, कानुनलाई तोडमोड गरियो भन्ने यहाँहरूको आशय रह्यो।
तोडमोडै गरियो। कसरी भन्दाखेरि तपाईँको चाहिँ नवराजको आमा लगायत पीडित पक्षलाई पनि त त्यहाँ राख्छ नि होइन, पीडित पक्षलाई चाहिँ तपाईँको न्यायाधीशहरूले बोल्न दिएको छैन। के भनिएको छ त, बार बार तपाईँ त्यही कुरा निकाल्ने, त्यही विषय निकाल्ने भनेर न्यायाधीशले चाहिँ तपाईँको इन्टरफियर गरेको कुरा त पीडितहरूले हामीलाई भनिराख्नु भएको छ नि होइन। त्यो भए हुनाले अनि पीडितहरूको झोला चाहिँ तपाईँको सुन्नु न, पीडितहरूको झोला चाहिँ भित्र लिन नदिने, अनि चाहिँ तपाईँको प्रतिवादीहरूको पक्षबाट आएका चाहिँ तपाईँ मानिसहरूको चाहिँ भरिभरि झोला चाहिँ भित्र लिन दिने, त्यो के हो? त्यो झोलामा के थियो? त्यो चाहिँ खुल्नुपर्छ कुरा
कस्तो झोला भन्नाले त्यहाँ आर्थिक लेनदेन भयो भन्ने तर्फ यहाँको इसारा हो, के हो यो?
होइन। अब त्यो होइन, त्यही नै हो, मलाई चाहिँ लाग्ने शङ्का इङ्कित त्यही नै हो। न्यायाधीशहरूले चाहिँ पैसा खाए चाहिँ तपाईँको चाहिँ पैसा खाएर दलितहरूमाथि चाहिँ दमन गरेकै हुन्, अन्यायपूर्ण फैसला गरेकै हुन्।
जस्तो कि रुकुम पूर्वको जिल्ला अदालतले जुन आदेश फैसला गरेको थियो त्यसमा खासै भिन्नता देखिन, केवल जातीय विभेदको मुद्दालाई हट्यो तर जन्मकैदको सजाय उही नै भएको अवस्था देखियो।
त्यो पनि हामीलाई अवगत नै छ, त्यो पनि हामीलाई अवगत नै छ। रुकुम जिल्लाले चाहिँ निकालेको फैसलामा 24 जनालाई चाहिँ तपाईँको जन्मकैदको जुन फैसला निकालेको छ त्यो हामीले गलत भनेकै छैनौँ त। हामीले जन्मकैद बाहेक अरू के सजाय फाँसी देऊ भनेका छौँ त, छैन नि। तर कुरो के हो भन्दाखेरि
अहिले उच्चले पनि दिएको सजाय त त्यही नै त हो।
एकैछिन सुन्नु न, तर भाष्य चाहिँ के बनाइयो भन्दाखेरि जातीय विभेद तथा छुवाछुतबाट जन्मेको घटनालाई त्यो जातीय विभेदको घटना हो भन्न किन नसक्ने होइन? त्यो घटना भन्न नसकेपछि सुन्नुहोस्, एउटा अदालतको नजिर के बस्छ भन्दाखेरि आगामी दिनहरूमा दलितमाथि चाहिँ तपाईँको मारे पनि, कुटे पनि, पिटे पनि यो जातीय छुवाछुतको मुद्दा केही पनि लाग्दैन भन्ने नजिर त बसाल्यो नि त। त्यसको विकास त अब सुरु भयो नि त। त्यो यो कालान्तरको चाहिँ तपाईँको असरको लागि चाहिँ हामीले नवराजको न्याय र दलित समुदायको न्यायको निम्ति चाहिँ हामीले यो आवाज उठाएको। अर्को कुरा, हामी सर्वोच्चमा पनि जाने हो, सर्वोच्चमा पनि जाने हो, सडकमा पनि जाने हो, लोकतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा सडकबाट पनि हामीले खबरदारी गर्ने हो। तपाईँको चाहिँ हामी कानुनी प्रक्रियामा पनि जाने हो। यो कानुनले, नेपालको कानुनले पनि चिनेन भने अन्तर्राष्ट्रिय अदालत पनि जाने हो हामी।
हजुर, जस्तो कि अब मैले पाएको जानकारी अनुसार बिहान भर्खरै मात्र पनि हजुरहरूको अभियानको प्रमुख खगेन्द्र सुनारसँग पनि मेरो वार्ता भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो भोलि जो पीडित परिवार हुनुहुन्छ उहाँसहित उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने पनि हामीले जानकारी पायौँ। भोलिबाट यहाँहरूको आन्दोलनले कस्तो स्वरूप लिन्छ अथवा ल्याएर एक तह उच्च अदालतमा जाने प्रक्रिया मात्र हो अथवा सडक आन्दोलनलाई अझ सशक्त बनाएर लाने यहाँहरूको तयारी हो, के हो यो चाहिँ?
हाम्रो चाहिँ अब खगेन्द्र सुनार जो हाम्रो संयोजकज्यू हुनुहुन्छ, उहाँले लगभग कुराहरू सबै भनिसक्नु भएको छ। उहाँ दिनरात नभनिकन भोको पेट भएर चाहिँ धरनामा लागिराख्नु भएको छ। जबसम्म यो फैसलाले न्याय पाउँदैन, जबसम्म नवराज विकले पुनः न्याय पाउँदैन, तबसम्म चाहिँ अब सङ्घर्ष मर्नु परोस्, ज्यान बलिदान हुनु परोस्, हामी निरन्तर चाहिँ सङ्घर्षमा लाग्नेछौँ।
हजुर, अहिलेको अवस्थामा चाहिँ जस्तो कि केही समय अगाडि हजुरले यही ठाउँमा अहिले हामी जहाँ बसेर कुराकानी गरिराखेका छौँ यही ठाउँमा एउटा पत्रकार सम्मेलन गर्दै यदि कसैले नवराज विकका हत्यामा संलग्न भएका व्यक्तिहरूलाई उन्मुक्ति दिन्छ भने हामी उनीहरूलाई छोड्दैनौँ भन्ने किसिमका प्रतिबद्धताहरू पनि तपाईँहरूले यहीँबाट गर्नुभएको थियो। के हुन्छ त्यो विषयमा चाहिँ? त्यो प्रतिबद्धतामा अडिग हुनुहुन्छ अथवा तपाईँहरू न्यायमूर्तिहरूमाथि आक्रामक ढङ्गबाट जानुहुन्छ अथवा जसले आममाफी दुईजनाले आममाफी पाएको कुराहरू पनि अथवा दुईजनाले चाहिँ निर्दोष सफाइ पाएका कुराहरू पनि समाचारहरूमा आइराखेका छन्, त्यो अवस्थामा चाहिँ अब तपाईँहरूको प्रतिक्रिया के रहन्छ?
अब हाम्रो यस विषयमा चाहिँ दलितहरूले मैले सजाए, हामीले सजाए भन्दा पनि 60 लाख दलित समुदायले जब अन्याय, अत्याचार र चाहिँ जातीय दमनको भावना जब शरीरमा एउटा रगतमा एउटा भावनामा आउँछ नि, तब चाहिँ दलित समुदायले चाहिँ कस्तो प्रकारको सङ्घर्ष, कस्तो प्रकारको चाहिँ एउटा सङ्घर्ष क्रान्ति गर्नुपर्ने हो, त्यो दलित समुदायले नै हामीलाई सुझाव दिनेछ। भोलि चाहिँ दलित समुदायले ल तपाईँहरू सडकबाट जानुहोस् भने सडकबाट जानुपर्ने हुन्छ, होइन कानुनी प्रक्रियाबाट जानुहोस् भनेपछि त्यो प्रक्रियाबाट जानुपर्ने हुन्छ। दलितहरूलाई न्याय दिनको लागि हामी जस्तो प्रक्रिया जायज हुन्छ, जस्तो प्रक्रिया समुदायको लागि जायज हुन्छ, त्यो प्रक्रियालाई अवलम्बन गरेर, त्यो साधनलाई अवलम्बन गरेर अगाडि बढ्नेछौँ। हिजोको इतिहास हामीले बिर्सेका छैनौँ र आगामी हामीले गन्तव्य बिर्सेका छैनौँ। आगामी गन्तव्यको निम्ति, समानताको निम्ति, दलित समुदायको न्यायको निम्ति हामी, मैले भनिसकेँ, हामी आफ्नो प्राण आहुति दिन तयार छौँ भनेपछि योभन्दा ठुलो इङ्कित चाहिँ, योभन्दा ठुलो बिम्ब अरू केही हुन सक्दैन भन्ने।
भनेपछि यहाँहरू आफ्नो ज्यान दिएर भए पनि नवराज विकका हत्याराहरू, ऊसहित मृत्यु भएका 6 जनाको हत्याराहरूलाई तपाईँहरू छोड्ने पक्षमा हुनुहुन्न अहिले?
एकदम एकदम त्यही नै हो, त्यही नै हो, विषयवस्तु त्यही नै हो। हामी हिजो तपाईँले चाहिँ खगेन्द्रजीको चाहिँ तपाईँको सुनारज्यूको संयोजकज्यूको हेर्नुभयो होला, उहाँले चाहिँ आफू गोली खान तयार हुनुभएको छ। गोली खान तयार हुनुभएको छ भनेपछि हामी पनि त्यही हो, हाम्रो पनि लिगेसी त्यही हो। हाम्रो लिगेसी के हो भन्दा हाम्रो समुदायलाई हरेक क्षेत्रमा राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक हरेक क्षेत्रबाट निचोर्ने, लात्तले बजार्ने त्यो प्रकारको प्रवृत्ति चलिरहन्छ भने हामी मरेर चाहिँ समुदायको मुक्ति हुन्छ भने हामी मर्नमा के फरक छ र? मर्न हामी तयार छौँ।
जस्तो कि तपाईँहरू दलितहरू हामीसँग 60 लाख दलितहरू हाम्रो साथमा छ भनिरहनुहुन्छ, भनेको भने गर्नुहुन्छ, तर सडकमा ओर्लने बेला तपाईँहरू 10 जना 12 जनाभन्दा बढी हुँदैन। अब नवराज विकको हत्याको यो उसमा पनि हामीले सुर्खेत जिल्ला अदालतको के उच्च अदालतको बाहिरको दृश्यहरू पनि हामीले हेऱ्यौँ, त्यहाँ पनि सीमित व्यक्तिहरू मात्र उपस्थिति हुनुहुन्थ्यो। यसमा चाहिँ एक हिसाबले हेर्ने हो भने दलित समुदायलाई नै यहाँलाई समर्थन नगरेको हो कि भन्ने जस्तो पनि देखियो नि, के हो यो चाहिँ?
होइन, दलित समुदायहरूले हामीलाई
अथवा नवराज विकको हत्यामाथि दलित समुदायले वास्ता नगरेको हो कि भन्ने जस्तो पनि देखियो।
यस्तो हो, अहिले हिजो त हाम्रो भाइ सुन्नु न, हाम्रो नवराज भाइको हत्या भयो, तपाईँको चाहिँ भोलिको दिन कुनै चाहिँ तपाईँको दलित भाइको चाहिँ नवराजको जस्तै हत्या हुनसक्छ नि त। त्यो कुरा दलित समुदायले मजाले बुझेको छ। त्यो भए हुनाले अब भौतिक रूपमा यहाँ उपस्थित हुने भन्ने कुरा त्यो एउटा कुनै अवस्था टेक्निकल कुरा हुनसक्छ, तर नैतिक रूपमा सम्पूर्ण दलित समुदायले हामीलाई सपोर्ट गर्नुभएको छ। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि यहाँ चाहिँ तपाईँको अन्य सङ्गठनको साथीहरू पनि आउनुभएको छ, वादी उत्थान समुदायबाट, गोलमेच चाहिँ तपाईँको चाहिँ एकता, दलित एकता समुदायबाट आउनुभएको छ, विभिन्न समुदायबाट आउनुभएको छ। अर्को कुरा के हो भन्दाखेरि जब बम खसालिन्छ नि, त्यो एकदम विस्फोट हुने तरिकाले खस्नको लागि त एउटा तयारी गर्नु पऱ्यो नि, त्यसको सिस्टम चाहिँ को तयारी गर्नु पऱ्यो नि त। त्यो भए हुनाले अब असोज 3 तपाईँले देख्नुभयो होला हाम्रो चाहिँ उपस्थिति के थियो भन्ने कुरा। अब आगामी दिनको चाहिँ 82 को असोज 3 तपाईँले देख्नुहुनेछ दलित समुदाय वास्तवमै रहेछन्, एक ठाउँमा रहेछन्, लाखौँ चाहिँ तपाईँको आन्दोलनमा उत्रिए भन्ने कुरा तपाईँले चाहिँ त्यो दिनमा चाहिँ उदाहरण देख्नुहुनेछ, आम समुदायले देख्नेछ।
अन्तमा छौँ सर, अब जाँदा जाँदै सम्बन्धित निकाय र सरोकारवाला निकाय र दलित समुदायलाई यहाँको सन्देश के हुन्छ आजको दिन माइतीघरबाट?
के को सन्देश भन्नुभयो?
अब हजुरहरूको जसरी अहिले दलितहरूमाथि दमन भइराखेको छ, केही समय अगाडि नेहार निहार र अर्का एकजना युवाको पनि यस्तै घटनाहरू भयो, विभिन्न समयमा दलितहरूमाथि विभिन्न किसिमका यातनाहरू भइरहेका छन्, ताडनाहरू भइरहेका छन्। आजको दिन सरकारवाला निकाय र सम्बन्धित दलित समुदायमाथि अथवा समुदायलाई तपाईँहरूको आह्वान के हुन्छ?
सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि यो दलितहरूलाई गरिने ज्यादती, दलितहरूलाई गर्ने अमानवीय व्यवहार, पशुभन्दा पनि तल्लो गर्ने जुन व्यवहार छ, यो व्यवहार कालान्तरसम्म यो देश रहँदासम्म यो चाहिँ तपाईँको व्यवस्था, यो चाहिँ तपाईँको जात व्यवस्था, यो प्रकारको प्रवृत्तिहरू, ब्राह्मणवादी मनुवादी प्रवृत्तिहरू जारी नै रहनेछ। अब यसलाई खत्तम गर्नको लागि पहिलो रूपमा त दलित समुदाय आफ्नो लागि आफै लड्नुपर्ने होला नि त, होइन? आफ्नो लागि आफू लड्दै गर्दा हामीले चाहिँ सम्पूर्ण 60 लाख दलित समुदाय, कतिपय यहाँ शिक्षक हुनुहुन्छ, कतिपय विद्यार्थी हुनुहुन्छ, कतिपय चाहिँ विभिन्न पेसा व्यवसायमा हुनुहुन्छ। भोलि तपाईँहरूको पेसा व्यवसाय खोसिन सक्छ, भोलि तपाईँहरूको पढ्ने कलमहरू खोसिन सक्छ। अब दलित आन्दोलनलाई तपाईँ हामी एकजुट भएर दलित आन्दोलनलाई चाहिँ तपाईँको उसको उत्कर्षमा पुर्याएर यो समाजलाई समानतावादी समतामूलक समाज बनाउनको निमित्त तपाईँ हामी एकजुट हुनुहोस् भनेर मैले चाहिँ सम्पूर्णलाई यो अपिल गर्न चाहन्छु। र नवराज विकको न्यायको लागि अन्तिमसम्म लड्नको लागि पनि सम्पूर्णलाई म अपिल गर्न चाहन्छु। भोलि नवराज विक तपाईँ हामी पनि हुन सक्छौँ है, खबरदार। त्यो भएर तपाईँ हामी नवराज विकको भाइको लागि एक दिन लड्नै पर्छ, लडौँ, यही अपिल छ।
हस्, thank you so much.
हस्, thank you, thank you.
समय स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम सुशील नेपाली, मेरो घर सिन्धुपाल्चोक, म आरआर पढ्ने विद्यार्थी।
जस्तो कि यति बेला दलित अभियानका संयोजक खगेन्द्र सुनारको आह्वानमा यहाँहरू माइती घरमा हुनुहुन्छ। यति बेला विषय प्रसङ्ग अगाडि नै लामो समय अगाडि भएको घटना, नवराज विकको हत्याको घटना पुनः यति बेला पुनर्जागृत भएको अवस्था छ। यति बेला तपाईँहरू सडकमा हुनुहुन्छ। यो सडकबाट यहाँले दिन खोज्नु भएको सन्देश के हो सर आजको दिन?
सन्देशलाई हामीले चाहिँ न्यायाधीशहरूमाथि प्रश्न गरेको हो। एकै त्यही जिल्ला अदालतले चाहिँ जातीय विभेद हो भनेर चाहिँ घटनाको फैसला गर्ने, अनि उच्चमा आएपछि जातीय विभेद नभन्ने भन्ने किन हुन्छ त, होइन? यो त एउटै देशमा दलितमाथि दुई थरी कानुन किन हुन्छ क्या? संविधानको धारामा चाहिँ दलितको अधिकार लेख्ने, अनि उच्च अदालतको न्यायाधीशहरू चाहिँ दलित होइन, जातीय विभेद भएर मरेको होइन भन्न किन डराएको? के दलित
यहाँहरूले गर्न खोज्नु भएको सङ्केत कतातिर हो? उच्च अदालतका न्यायमूर्तिहरूले पनि जातीय विभेद गर्यो भन्नेतर्फ यहाँहरूको इसारा हो, अथवा जात हेरेर एउटा वर्ग हेरेर चाहिँ न्यायालयले पनि न्याय सम्पादन गर्यो भन्ने यहाँहरूको आशय हो कि हो यो चाहिँ?
हो, तपाईँलाई म भन्न चाहन्छु, मैले अघि यहाँ भाषण गर्दै गर्दा पनि भनेको थिएँ, अम्बेडकरले भन्नुभएको छ कुनै समय गाउँमा खटिएको कुनै प्रहरीलाई सोध्नुहोस् उसको काम र कर्तव्य के भन्दा सम्भवतः उसको जवाफ हुनेछ शान्ति कायम गर्नु।
हजुर,
प्रायः यो काम जात व्यवस्थाको बिडो थामेर गरिन्छ भन्नुभएको थियो।
हजुर
सायद यो भाष्य सही साबित भएको छ। यहाँ कानुन पनि जात हेरेर हुन्छ क्या, यहाँ कसलाई के गर्ने कसलाई नगर्ने।
हजुर, प्रमाणित भएको हो सर, कानुन पनि जात हेरेर लागू हुन्छ भन्ने ढङ्गको,
हेर्नु न, सुन न, हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ माथि चाहिँ बर्बर अत्याचार र नरसंहार भएर त्यसरी मरेको छ। कोहीलाई चाहिँ घरभित्र थुनिएर चाहिँ बाख्राको गोठभित्र थुनिएर मारेका छन्, कसैलाई चाहिँ त्यस्तो रुकुम नरसंहारमा कसैको जिब्रो काटिएको छ, पेटमा घोचिएर मारेको छ। त्यस्तो क्रूर अत्याचार र दमन हुँदा नि जातीय विभेद होइन भन्नलाई न्यायाधीशले सक्छ
यहाँसम्म कि यौनाङ्ग समेत काटिएको अवस्था थियो त्यो घटनामा।
भन्दा त्यसरी त्यहाँ त अब यस्तो हो, त्यसमा चाहिँ महिलाहरू त कुनै त्यस्तो थिए भन्ने त छैनन् त्यहाँ अहिलेसम्म मरेको थियो। त्यो विषयमा
होइन, महिला होइन पुरुषहरूको पनि यौनाङ्गहरू काटिएको, चोट पुर्याएको भन्ने कुराहरू पनि त थियो।
थियो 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 त भन्दा त्यस्तो बर्बर अत्याचार र दमन हुँदा पनि न्यायालयका न्यायमूर्तिहरूले चाहिँ दलितमाथि चाहिँ अन्याय गरेका छन्, हामीलाई अन्याय फिल भएको छ।
हजुर
यो प्रचार प्रसार चाहिँ तपाईँहरूले व्यापक गरिदिनु पर्यो।
हजुर
सामाजिक सञ्जालमा आफ्नो साथीभाइमा कसरी हुन्छ, न्यायालयले दलितमाथि चाहिँ बर्बर अत्याचारको श्रृङ्खला जसरी 3000 वर्षदेखिको अत्याचार र दमनको श्रृङ्खला हुँदै आइरहेको छ, अहिले पनि भइरहेको छ। यसमा चाहिँ दलितको अधिकारमा कुनै क्रमभङ्गता देखिएन। हिजोको शासन र आजको शासनमा के फेरबदल भयो त? हिजो उनकै बाबुबाजे चाहिँ गाउँको मुखिया हुन्थे, आज न्यायालयमा छन् भन्दा हिजो दुई चार मुठी धान चामलमा कुरा मिलाउँथे दलितको छोरीचेली बलात्कार गरेर, आज चाहिँ दलितको छोराचेलाहरू मरेका छन्, उनीहरूले न्यायमा चाहिँ न्यायको खिल्ली उडाए भन्दा दलितमाथि चाहिँ जसरी अत्याचार र दमन भएको छ, यो देश दलितको पनि हो भन्ने न्यायालयले न्याय दियोस् भनेर भन्न चाहन्छु।
हजुर, जस्तो कि नवराज विकका हत्याराहरूले उन्मुक्ति पाएका होइनन्, हजुरहरूले त्यो ढङ्गबाट व्याख्या गर्न खोजिराख्नु भएको छ। यति बेला हामीलाई हेर्दै गर्नुभएको दर्शकहरूलाई जानकारी गराउँ, 23 जना नवराज विकका हत्यामा संलग्नहरूलाई आजीवन कारावासको सजाय जुन रुकुमपूर्वको जिल्ला अदालतले सुनाएको थियो आदेश, त्यही आदेशलाई उच्च अदालतले पनि सदर गरेको हो। केवल जातीय विभेदको मुद्दाबाट अलग गरेको मात्र अवस्था हो। यहाँहरूले चाहिँ यो घटनालाई अन्याय भयो, उन्मुक्ति नै पायो भन्ने ढङ्गबाट व्याख्या गरिराख्नु भएको छ नि, यो पनि त सही भाष्य नहुन सक्ला नि।
यस्तो हो नि, समाजमा जात व्यवस्था छ भनेर तपाईँ स्वीकार गर्नुहुन्छ, जातीय विभेद छ भनेर तपाईँ स्वीकार गर्नुहुन्छ नि समाजमा? हो, समाजमा जातीय विभेद छ भन्ने सबैलाई थाहा छ भने उच्च अदालतले जातीय विभेद छैन भनेर किन निर्णय गर्यो? भन्नुको मतलब यसको भाष्य त त्यसरी स्थापित हुन्छ नि त। यो त नजिर बसाउने कुरा हो नि त सर, यो त नजिर बसाउने कुरा हो नि त। भोलिको पुस्ताले 6 जनाको नरसंहार हुँदाखेरि यतिजना चाहिँ अदालतले चाहिँ जाति विभेद गरेकै कारणले जन्मकैदको सजाय फैसला गर्यो भन्दा त यो समाजमा नजिर बस्ने कुरा हो नि त। मान्छेहरूलाई चाहिँ हच्किने कुरा हो नि त। कमसेकम जाति विभेद गर्यो भने यस्तो कानुन त हुँदो रहेछ है भन्नेको मान्छेको मनमुटुमा त हुन्छ नि, यो कानुनले त त्यो स्थापित गर्छ नि।
हजुर,
तर यहाँको न्यायमूर्तिले चाहिँ जातीय विभेद नभइकन जसरी चाहिँ मुद्दाको फैसला गर्यो त्यो चाहिँ दलितमाथिको अन्याय हो। कमसेकम जातीय विभेद गरेर हो यो मुद्दा भन्ने भएको भए त होइन, तर आम नागरिकमा त समाजमा जातीय विभेद रहेछ भनेर भन्न खोजिँदैन। तर उच्च अदालतले जातीय विभेद छैन भनेर पुष्टि गर्न खोज्यो। यसमा हामी दलितहरू घोर भर्त्सना गर्न चाहन्छौँ।
अहिलेको अवस्थामा चाहिँ जसरी उच्च अदालतले फैसला गरिसकेको छ, आदेश गरिसकेको छ, त्यसको चित्त नबुझेका कुराहरूलाई न्यायिक ढङ्गबाट निरूपण गर्नुपर्ने अवस्था हुन्छ। सडकबाट यसको प्रतिवाद गर्न सकिने अवस्था रहन्न, यो मभन्दा हजुर आफै जानकार हुनुहुन्छ। हजुरहरूले यसरी सडकबाट आन्दोलन गरेर यो न्याय प्रणालीलाई केवल गाली गर्ने भन्दा अरू केही ठोस तात्विक असर हुन सक्छ सर, के हुन्छ?
यस्तो हो नि, गाली होइन नि यो त, तपाईँले गलत भन्नुभयो नि। किन गाली हुन्छ र यो त? संविधानको धारा 40 हेर्नु त दलितको अधिकार लेखिया छ। संविधानको धारा 40 दलितको अधिकार लेख्ने अनि न्यायालयले चाहिँ दलित चाहिँ माथि चाहिँ जातीय विभेद नभइकन मारे हो भन्न पाइन्छ कि? कानुनको धारा चाहिँ न्यायाधीशहरूले मात्रै पढेका छन् कि अबको दलितले पढेका छैनन्? म ब्याचलर क्लियर विद्यार्थी हो, मलाई पनि थाहा छ संविधानको धारामा के छ होइन। तर संविधानको धारामा सडकमा उर्लिएर हामी बोल्न किन पाउँदैन? तर दलित त संसदमा पुगेकै छैन, केही भएका दलितहरू पनि चुपचाप छन् बिचरा, निरीह छन् दलितहरू, बोल्न सक्दैनन्। तर हाम्रो लागि बोल्ने ठाउँ कहाँ हो भन्दा सडक त हो। एक विद्रोहीको लागि बोल्ने ठाउँ कहाँ हुन्छ भन्दा सडक त हुन्छ। सडकबाट दलितमा चाहिँ फलानु गरेको भनेर हामीले त सजग गराएको हो। यानि कि फलानु गर्नुभयो तपाईँहरूले हामीले भनेर प्रश्न गर्न पाइँदैन, स्वतन्त्रता त छ नि त। कमसेकम न्यायालयको न्यायमूर्तिले दलितको अधिकारमाथि कुण्ठित गर्यो क्या? संविधानमा लेखिएको दलितको अधिकार किन कुण्ठित गर्यो होइन? संविधानमा दलितको अधिकार लेख्ने, तर उच्च अदालत जातीय विभेद भएरै भएको हो घटना भन्नलाई चाहिँ हिचकिचाउने के चाहिँ न्यायालय अछुत हुने हो होइन?
हिजो सदियौँदेखि दलित अछुत भयो होइन, सुर्खेत उच्च अदालतले चाहिँ दलितको पक्षमा फैसला गर्दा अछुत हुने हो। यो प्रश्न हामी चाहिँ सुर्खेत उच्च अदालतमाथि प्रश्न गर्न चाहन्छु म।
हजुर, अब तपाईँहरूको कसरी कानुनी प्रतिवाद गर्नुहुन्छ अथवा योभन्दा अगाडिको हजुरको अभियान के रहन्छ? दलितलाई खोइ भन्दै लामो समयदेखि सडकमा हुनुहुन्छ तपाईँहरू। यति बेला तपाईँहरूका संयोजक खगेन्द्र सुनार उहीँ जहाँ उच्च अदालत सुर्खेतमै हुनुहुन्छ, उहाँ अब कसरी हजुरहरूले यो कार्यक्रमलाई अथवा तपाईँहरूको आन्दोलनलाई सशक्त ढङ्गबाट अगाडि गर्नुहुन्छ, नवराज विकललाई न्याय दिलाउने कुरामा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? जसरी तपाईँले अहिले जातीय विभेद होइन भन्दै गर्दा तपाईँहरूको मन दुखेको छ, अब तपाईँहरूको आगामी कार्यक्रमहरू के रहन्छ सर?
यस्तो हुन्छ, एक चाहिँ जुन प्रतिपक्ष चाहिँ जहिले पनि सडकमा रहन्छ नि, सडकबाटै प्रतिवाद गर्ने हो हेर्नुहोस् होइन। कि चाहिँ यहाँको चाहिँ अहिलेको खड्गप्रसाद ओलीको सरकारले चाहिँ बुझ्न पर्यो कि जाति विभेद गरेर भएको हो भनेर एउटा बहसको श्रृङ्खला चलाउँछ, यहाँको बौद्धिक जमातले चलाउनु पर्यो होइन, यहाँको गरिब दलितहरूले चाहिँ बुझ्न पर्यो, यो विषयमा चाहिँ प्रश्न गर्न पर्यो। कमसेकम यो राज्य सत्ताले दलितमाथि अपमान गरेको छ भनेर यो राज्य सत्ताले जबसम्म बुझ्दैन नि तबसम्म त दलित त सडकमै हुन्छ नि। यो विषयमा चाहिँ विशेष तरिकाले यहाँको पत्रकार मित्रहरूले बुझ्न पर्यो, यहाँको प्रत्येक जमातले, यहाँको जसले पढे लेखेका वर्ग भनेर भन्छन् नि, जो चाहिँ एउटा विभेद गरेको हो भनेर घटना हो भनेर भन्नसम्म चाहिँ भन्नु नसक्ने बौद्धिक जमातहरू पनि यो छन् होइन। आयु हाम्रो जम्मू काश्मीरमा भएको सुदीप नेउपाने, जहाँसम्म लाग्छ सुदीप नेउपानेको लागि हिन्दू समाज कति माथि उठेर बोल्छ होइन। रुकुम नरसंहार 6-6 जनाको क्रूर नरसंहार हुँदाखेरि यो राज्यको संयन्त्रहरू किन दलितमाथि चुपचाप हुन्छन् भन्ने प्रश्न त यहीँ चुपचाप छ नि होइन। एकजना आतङ्कवादी हमलामा जसरी परेर बित्नुभयो, उहाँको न्यायको लागि त कतिजना मान्छे यहाँ चाहिँ बोल्यो नि होइन। तर 6-6 जना रुकुम नरसंहार हुँदाखेरि यहाँको बौद्धिक जमातहरू किन बोल्दैनन् भन्दा दलितको विषय अहिले पनि दलितकै भइरहेको छ क्या, दलितको मुद्दा यो गैर दलितको मुद्दा किन हुन सकेन भन्दा आजको जुन बौद्धिक जमातहरूले बुझ्न पर्यो, यहाँको युनिभर्सिटीले बुझ्न पर्यो होइन, यहाँको राजनीतिक दलहरूले बुझ्न पर्यो, खड्गप्रसाद ओलीहरूले बुझ्न पर्यो क्या आरक्षण सही छ भनेर। उनी त भन्छन् नि, खड्गप्रसाद ओली त भन्छन् नि आरक्षण त फलानु हो भन्दै हिँड्छन् नि। सदियौँदेखिको अत्याचार र दमन चाहिँ नदेख्ने होइन, तर दलितमाथि दिएको, दलितमाथि विशेष अधिकार दिनुपर्छ भन्छु अझै म त। इतिहासमा भएको दमनको यो राज्य सत्ताले दलितसँग घुँडा टेकेर माफी माग्नुपर्छ। जसरी अस्ट्रेलियामा ओबोरिजिन्स जातिमाथि गरेको जुन बर्बर दमनको प्रत्येक वर्ष अस्ट्रेलियामा चाहिँ राष्ट्रिय माफी दिवस मनाइन्छ होइन, तर सदियौँदेखिको 3000 वर्षदेखिको अत्याचार र दमनको विरुद्ध दमनको श्रृङ्खला चाहिँ क्रमभङ्ग त भन्ने केही छैन। त यहाँको राज्य सत्ताहरू चाहिँ चुपचाप हुने, दलितसँग घुँडा टेपेर यो राज्य सत्ताले माफी माग्नुपर्छ।
दलित समुदायसँग,
मेरो भनाइ दलित समुदायसँग निराधार रूपमा तिमीमाथि बलात् हस्तक्षेप गऱ्यौँ हामीले भनेर यो राज्य सत्ताले घुँडा टेकेर माफी माग्नुपर्छ हामीसँग।
दलित समुदायलाई सन्देश के त यहाँको?
हाम्रो सन्देश दलित समुदायलाई उठ्नुहोस्, जाग्नुहोस्। तिनका कालाकोट आजका दलित युवा पुस्ताले थुत्न सक्छन्, कानुनको ज्ञान तिनीहरूसँग मात्रै छैन होइन। कानुन के हो भन्दा कानुन त एउटा अमूर्त चिज हो, एउटा मान्छेले मूर्त बनाउने काम गर्छ होइन, तर अमूर्त कानुनलाई अमूर्त नै बनाउने यहाँको न्यायाधीशहरूले गरेका छन्, तर दलित चुपचाप बस्दैनन् भनेर भन्न चाहन्छु म। हस्।
स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो कि तपाईँहरू यति बेला नवराज विकमाथि अन्याय भयो भन्दै सडकमा हुनुहुन्छ, के कारणले कुन अर्थमा अन्याय भयो यहाँले स्पष्ट बनाइदिनुहोस् न।
विशेष गरेर चाहिँ अब यो नवराज विकको हत्यासहित लगभग 5-6 जनाको जुन जातीय आधारमा चाहिँ एउटा मल्लाको छोरी बिहे गरेको कारणले चाहिँ त्यहाँ नवराज विकसहित केही व्यक्तिहरूलाई हत्या गरेर जुन नदीमा फाल्ने काम हो होइन, यो चाहिँ एउटा जातीय विभेदको जघन्य अपराध हो। प्लस एउटा यो मानवमाथिको दुर्व्यवहार भनौँ कि या अन्य अत्याचार दमन भनौँ त्यो पनि हो होइन। अब यसको विषयमा नवराज विकले न्याय पाउनुपर्छ भन्ने हाम्रो आवाज हो होइन। विशेष गरेर हामीले अहिले यो दलितको क्षेत्रमा रहेर एउटा दलित समुदायको प्रतिनिधित्वको हिसाबले हामीले बोल्दै गर्दा नवराज विक जस्तो धेरै मान्छेले चाहिँ अन्यायमा परेर चाहिँ बाँच्नु परेको अवस्था आज नेपालमा छ होइन। यसको लागि चाहिँ अब राज्यले कस्तो खालको पोलिसी बनाएको छ, दलितलाई हेर्ने दृष्टिकोण के छ, 70 लाख दलित समुदायमाथि राज्य चाहिँ एउटा दमनकारी नीतिबाट आएको छ होइन। हामी यसरी सडकमा आइरहँदा बोलिरहँदा हाम्रो आवाज सिंहदरबारसम्म पुगोस् भन्ने हाम्रो मान्यता हो होइन। यसरी हामीले बोल्दै गर्दा सरकारले हाम्रो मुद्दालाई सुनोस्, हाम्रो सुनाइ होस्। नवराज विक जस्ता लाखौँ दलित जो आज पनि पीडामा परेका छन् उनीहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो आवाज हो।
हजुर, जस्तो कि व्यक्तिले विभेद गर्न सक्छ, विभेदकारी हुन सक्छ, तर न्यायालय त निष्पक्ष हुन्छ, स्वच्छ हुन्छ भनिन्छ। तपाईँहरू चाहिँ आज न्यायालयकै विरुद्धमा सडकमा हुनुहुन्छ, यो आफैमा गैर कानुनी कदम भएन हजुरहरूको? यो प्रश्न उठिराखेको छ।
यस्तो छ, अब नेपालको न्यायालयको स्पष्ट रूपमा हेर्दाखेरि हरेक क्षेत्रमा न्यायालयले चाहिँ तपाईँको हस्तक्षेप गरेको देखिन्छ। किनभने न्यायालयको जो न्यायमूर्तिहरू जुन कानुनी एउटा कानुनको वकालत गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, आफू चाहिँ एउटा हरेक राजनीतिक दबाबमा परेर हो कि या पैसामा बिकेर हो कि होइन, एउटा मान्छे जस्तो मार्दा जातीय विभेदको कुरा आउँदाखेरि पनि उहाँहरूले चाहिँ जुन मान्छेलाई अपराधीलाई सजाय दिनुपर्ने ठाउँमा उहाँहरूले उन्मुक्ति दिनुहुन्छ भने यो देशको कस्तो खालको न्यायालय हो होइन, यो कस्तो खालको कानुन हो जो चाहिँ यो ट्र्याकभन्दा बाहिर होइन कानुनमा रहेका व्यक्तिहरू पनि नि अकानुन तरिकाले चाहिँ बाहिर आउँछन्। अब यस्तो कानुनलाई हामीले कसरी मान्ने होइन, कसरी चाहिँ यसलाई बुझ्ने, भोलि यो कानुनहरूले नेपालका कानुनले हामी जस्ता दलित समुदायका व्यक्तिलाई कसरी न्याय दिन्छन् भन्ने हामीले विश्वास गर्ने त।
हजुर, यहाँहरूको अब माग चाहिँ के त? सरकारले अथवा न्यायालयले केही न केही भन्नकै निम्ति सडकमा हुनुहुन्छ, यसरी विरोध प्रदर्शन गरिराख्नु भएको छ, यहाँहरूको सरकारसँग माग चाहिँ के हो त?
अब हाम्रो माग भनेको विशेष गरेर अहिले नवराज विकको सहित लगायत केही भाइहरूको हत्या भएको छ, योभन्दा 5-6 वर्ष अगाडि उहाँले न्याय पाउनुपर्छ, अपराधीले सजाय पाउनुपर्छ भन्ने हो। विशेष गरेर अब दलित मैत्री कानुनहरू आउनु पर्यो, संविधानमा लेखेका कुराहरूलाई कार्यान्वयनमा लानु पर्यो, दलितसँग जति पनि कुराहरू लेखेका छन् संविधानका धारा बुँदाहरूमा तीका कुराहरूलाई कार्यान्वयनमा लानु पर्यो नेपाल सरकारले होइन। सशक्त तरिकाले दलित समुदायलाई माथि उठाउने खालको विशेष खालका कानुनहरू बनेका छन्, त्यो कानुनहरूलाई कार्यान्वयनमा लानुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, समय दिनुभयो, धन्यवाद। यहाँलाई
धन्यवाद।
स्वागत छ यहाँलाई, यहाँको परिचय दिनुहोस् न।
धन्यवाद। म गणेश विश्वकर्मा।
यति बेला हजुरहरू सडकमा हुनुहुन्छ, नवराज विकको न्याय माग्दै, नवराज विक माथि चाहिँ अन्याय भयो पुनः भन्ने ढङ्गबाट यति बेला सडकमा हुनुहुन्छ, कुन अर्थमा यो भनिराख्नु भएको छ, अलिकति स्पष्ट बनाइदिनुहोस् न।
यो नवराज विकको जुन हत्याकाण्ड भयो त्यो एउटा जातिगत कुरा थियो भन्ने कुरा प्रष्ट छ। किन भन्दाखेरि पछिल्लो लेभलमा डाइरेक्ट जातीय विभेद, जात यो दलित हो भनेर गरिँदैन। एउटा नवराज विक चाहिँ के मात्रै भन्दाखेरि प्रतिनिधित्व मात्रै हो। नवराज विक जस्तो अहिले हत्या त्यहाँ भयो भने अर्को हत्या नगरी लगाइएको आरोप लगाएर थुनाका बलात्कारका केस होस्, दुनियाँ दिवाना हुन्, अहिले जेलमा गएर खोज्नुभयो भने तपाईँहरू जस्तो मिडियाकर्मीले खोज्नुहोस्, त्यो प्रष्ट आउँछ। अब हिजो जुन किसिमले जातीय विभेदकै आधारले चाहिँ तपाईँको त्यो हत्या गरिएको हो, जातकै कारणले त्यहाँ दमन गरिएको हो भन्ने कुरा जिल्ला अदालतले फैसला गरेको थियो, हिजो उल्टाउने काम भयो। त्यसमा समग्र दलित समुदाय अथवा उत्पीडित वर्ग भनौँ, हामीमाथि चाहिँ त्यसले चाहिँ ठेस पुर्याएको छ। हाम्रो आत्मसम्मान
उल्ट्याउने काम भयो भन्दै गर्दाखेरि उल्ट्याउने भन्दा पनि अदालतले सदर गर्यो भन्दाखेरि के फरक पर्ला र सर?
सदर र बदर त्यहाँ दुईवटा चिज भयो।
हजुर,
जन्मकैदलाई
जन्म कैदै राखेको अवस्था छ।
सदर गरियो, जुन जातीय विभेद गरिएको हो भन्यो जिल्ला अदालतले भन्यो, त्यसलाई चाहिँ के गरियो भन्दाखेरि बदर गर्ने काम भयो। हाम्रो मुख्य दलित समुदायको माग भनेको जातीय विभेद आत्मसम्मान हो। त्यहाँ हत्या गरिनुको कारण नै जातीय विभेद हो भन्ने हो। त्यही मुख्य कुरालाई चाहिँ हिजो उच्च अदालत सुर्खेतद्वारा चाहिँ के गर्यो भन्दाखेरि बदर गरेर जातीय विभेद होइन भन्ने काम गरे। यो सरासर गलत छ र हाम्रो दलित समुदायमाथि चाहिँ एउटा विश्वासघात भएको छ न्यायालयमाथि, होइन। यो प्रति अब सबै समुदाय जुनसुकै राजनीतिक दलका सङ्घ सङ्गठनहरू भयो भने यो घटनालाई चाहिँ ती सङ्घ सङ्गठनमा आबद्ध भएका दलित समुदायका नेताहरूले पनि यो कुरालाई ध्यान दिनुपर्छ र भोलि हामीमाथि पनि यो कुरा आउनुपर्छ, आउँछ, आउन सक्छ, हाम्रो सन्ततिले पनि यो कुरा भोग्नुपर्छ है भन्ने हिसाबले चाहिँ सोच्न जरुरी छ। आजसम्म मैले हेरेँ कसैको पनि प्रेस विज्ञप्ति आएको देखिनँ, म अनलाइन हेरेको हेरेको छु, होइन। यो गम्भीर विषय हो। हाम्रा दलित सांसदहरू कहाँ छन्, दलित नेतृत्वहरू कहाँ छन्, होइन? एउटा चाहिँ खगेन्द्र सुनारले मात्रै चाहिँ टेबल उ गर्नु भने यो विषय गम्भीर विषय छ र आइन्दा यस्ता घटनाहरू नघटुन् भन्नको निमित्त हामी खबरदारीमा यहाँ आएका हौँ।
हजुर, जस्तो यति बेला सरकारलाई, सम्बन्धित निकाय, सरकारवाला निकायलाई यहाँको सन्देश के हुनसक्छ अथवा दलित समुदायलाई पनि यहाँको सन्देश के हुनसक्छ अलिकति?
एकल जातीय राज्यको अन्त्य हुन जरुरत छ, पहिलो कुरा।
अहिले हरेक चिजमा हरेक संरचनामा चाहिँ के छ भन्दाखेरि एकल जातीयता छ, यसको अन्त्य हुन जरुरी छ, होइन? सरकारले समानुपातिक समावेशितालाई पूर्ण समानुपातिक समावेशितामा लानुपर्छ। यो सांसदहरू अधिकारकर्मीहरूले हरेकले उठाउनुपर्छ भन्ने यो राजनीतिक विषय भयो, होइन? तर यस्ता घटनाहरूप्रति सजग राज्य पनि हुनुपर्छ र घटना नदिकन दलितहरूलाई पनि आत्मसम्मान साथ दोस्रो दर्जाको होइन क्या, पहिलो दर्जाकै नागरिक हो भन्ने चाहिँ सोच्न जरुरी छ।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
हस्।